जय मसीह, म राजकुमार मगर फेरि पनि तपाईहरुको बीचमा आएको छु परमेश्वरको वचनलाई लिएर। अनि मलाई विश्वास छ यो वचन तपाईहरुले सुनिदिनु हुनेछ। अनि वचन सुनेर हाम्रो युट्युब च्यानललाई तपाईहरुले लाइक गरिदिनु होला अनि सब्स्क्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई दबाइदिनु होला। र आज म तपाईहरुको बीचमा परमेश्वरको वचनलाई म हेर्न जाँदैछौँ र परमेश्वरको वचनबाट म तपाईहरुसँग केही भलाकुसारी गर्नेछु, तपाईहरुले सुनिदिनु होला। हाम्रो जीवनमा कतिचोटि हामी एकदम गाह्रो साह्रो अवस्था आइपर्छ। कति मानिसको विश्वास हुन्छ कि जब म येशूलाई विश्वास गरिसकेपछि, येशूलाई चिनिसकेपछि त्यस्तो गाह्रो साह्रो सायद मेरो जीवन आउँदैन होला भन्ने मानिसहरूको त्यो धारणा हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा यो छ कि विशेष गरी जीवन जिउने क्रममा, यो जिन्दगी जिउने क्रममा कतिचोटि हामीले नसोचेको कुराहरू, नचाहेको कुराहरू पनि हाम्रो जीवनमा आइराखेको हुन्छ। त्यो अवस्थामा तपाईँ र मैले विश्वासमा रहेर परमेश्वरसँग विश्वास राखेर हामी जिउनु पर्ने हुन्छ। अनि यो पनि हो कि हामीलाई यस्तो लाग्छ कुनै समय हामी एक्लै भएको महसुस हुन्छ। अब एक्लै भएपछि हामीलाई मलाई कसले के गरिदिने होला, अब को छ र मेरो खै, हैन, यस्तो यस्तो प्रकारको हामीलाई त्यो हाम्रो मनमा त्यस्तो फिल भइरहेको अवस्था हुन्छ। यदि त्यस्तो तपाईमा छ भने, त्यस्तो धारणा तपाईमा त्यस्तो विचारहरू आउँछ भनेदेखि प्रियहरू, हामीले चाहिँ परमेश्वर वचनलाई याद गर्नुपर्ने हुन्छ। बाइबलमा कति ठाउँहरूमा परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मेरो निम्ति, हैन। जब त्यो अवस्था हामीमा छ भनेदेखि हामीले परमेश्वर वचनलाई चाहिँ याद गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। अनि प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ भन्ने कुरालाई चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। अनि परमेश्वरले भन्नुभएको छ, नडराऊ, म तिमीसँग छु, तिमीलाई जन्म दिने आमाले त्यागे तापनि म तिमीलाई कहिले त्याग्ने छैन। अनि परमेश्वरले हामीलाई कहिले एक्लो नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मैले धेरै त्यस्ता घटनाहरू सुनेका छौँ अनि आफ्नै आँखाले देखेका छौँ। त्यस्ता घटनाहरू हामीले देखिराखेका छौँ। एउटा केटाले एउटी केटीलाई मन पराउँछन्, एउटा केटीले अथवा एउटा केटालाई मन पराउँछन्, अनि उनीहरू वैवाहिक जीवनमा बाँधिन्छन्। कैयौँ मानिसहरूको बीचमा उनीहरू करार बाँध्छन् अथवा कसम खुवाइन्छन्। यसरी खुवाइन्छ कि म तिमीलाई बाँचुन्जेल साथ दिन्छु, जस्तो सुकै गाह्रो साह्रो अवस्थामा, बिराममा, दुःख कष्टमा, सबै कुरामा मेरो प्राण रहन्जेलसम्म, मेरो सास रहन्जेलसम्म तिमीलाई म साथ दिन्छु भनेर प्रतिज्ञा गरिन्छ। तर कतिचोटि यसरी विवाह भएका जोडीहरू पनि धोका दिएर, समस्या दिएर बिछोडिएका पनि छन्। त्यही जोडी मिलेर डिभोर्स गर्न पनि आएका छन्, होइन र? तर महत्त्वपूर्ण कुरा यो हो कि एउटा केटा कहाँको, अर्को केटी कहाँको, अनि वैवाहिक जीवनमा सँगै रहनु भनेको त्यो एउटा आशिषको कुरो हो। एउटा सम्बन्ध त उसले तोड्छ भने अर्को सम्बन्ध उसले कसरी जोड्न सक्छ, होइन र? त्यसैले हाम्रो पहिलो विवाह चाहिँ एकदम आशिषमय हुनुपर्छ प्रियहरू। त्यो सम्बन्ध कसैले पनि टुटाउन नसकोस्। मैले त्यस्ता धेरै घटनाहरू सुनेका छु, देखेका छु। अनि म तपाईसँग यतिखेर एउटा घटनालाई बताउँदैछु, तपाईँले सुनिदिनु होला। एउटा श्रीमान परिवारका लागि अनि छोराछोरीका लागि निकै नै मेहनत र परिश्रम गरिरहेको हुन्छ उसले। अनि ऊ जहिले काममा जानुपर्ने हुन्छ। एक दिन यस्तो हुन्छ उसको जीवनमा, ऊ काममा हिँडिराखेको हुन्छ, एक्कासी ऊ दुर्घटनामा पर्छ।
जब अनि त्यहाँनिर मानिसहरूले उसको श्रीमतीलाई फोन गरेर बोलाएको हुन्छ, अनि उसको श्रीमती चाहिँ सहरमा होइन चलेको चलिचल्तमा के आएको छ फेसनमा, अनि चर्चामा के चलिरहेको छ अहिले नयाँ नयाँ होइन, अनि त्यस्तो लगाउनेहरूमा त एकदम इच्छा भएको हुन्छ उसको श्रीमतीको। अनि उसको श्रीमतीलाई बोलाउँछ, बोलाइसकेपछि अनि त्यहाँनिर जब हस्पिटलमा आइपुग्छ अनि उसको श्रीमानको कपडा हेर्छ, उसको भेष च्यातेको हुन्छ, उसको कपडाहरू पुरै च्यातिराखेको हुन्छ। अनि श्रीमतीलाई हेर्छ, श्रीमतीलाई हेरिसकेपछि भन्छ, ओहो यो मान्छेको श्रीमती त यो हुन सक्दैन, किन? किनकि यो श्रीमान त एकदम तल्लो स्तरको छ, अनि श्रीमती चाहिँ एकदम माथि स्तर जस्तो धेरै राम्रो धेरै महँगो लुगा लगाएको हुन्छ। अनि त्यहाँबाट एउटा के कुरो हामी पाउँछौँ भनेदेखि एउटा श्रीमानले आफ्नो बालबच्चा श्रीमतीको लागि हेर्नुहोस् त कति मिहिनेत गरेको हुन्छ। एउटा श्रीमानले आफ्नो परिवारलाई यति दुःख कष्ट गरेको हुन्छ। तर एउटा कुरा यो हो कि सधैँभरि परिवारको लागि दुःख गर्ने बुवा अभिभावकलाई श्रीमती र छोराछोरीले कसरी हेर्छ त, अथवा कस्तो सहायता गरेको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो, त्यो एकदम बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। जहिले पनि एकअर्कालाई वास्ता गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जहिले पनि श्रीमान अफिसबाट अथवा कामबाट थाकेर आएको हुन्छ, अनि घरमा आउँदा श्रीमती घरमा हुँदैन अथवा घरमा सुतेर बस्छ अथवा सुतिरहेको हुन्छ। उसलाई त्यो बेलामा हजुर तपाईँ चिया खानुहुन्छ, भोक लाग्नुभयो होला खाजा खानुहुन्छ कि भन्ने मान्छे नहुँदा कस्तो हुन्छ? तपाईँ आफै एकचोटि सोच्नुहोस् त। हिजो दिनभरि जो दिनभरि काम गरेर एक गिलास पानीको भरमा कमाएर ल्याउँछ, उसलाई नै हजुर तातो चिसो के खानुहुन्छ भन्ने मान्छे नहुँदा उसको मन कति दुखेको हुन्छ। यो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। श्रीमान श्रीमती बिचमा यो एकदम महत्त्वपूर्ण कुरा हो। जब परिवारमा माया भन्ने कुरो जब गाढा हुँदैन नि, सबै कुरा टाढा हुँदै जान्छ। माया भन्ने कुरो एकअर्कामा गाढा हुनुपर्छ। माया मात्रै भएर कहाँ हुन्छ र, वास्ता पनि हुनुपर्छ नि त। हजुरलाई साह्रो गाह्रो कस्तो के छ, अनि यो कुराहरू चाहिँ श्रीमान श्रीमती बिचमा एकदम महत्त्वपूर्ण कुरा हो यो। कतिचोटि हामी देख्छौँ श्रीमतीले श्रीमानलाई यो ल्याइदियो मलाई त्यो ल्याइदिनुहोस् भनेको सुन्छौँ, तर कहिले पनि श्रीमतीले श्रीमानको लागि म हजुरलाई के ल्याइदिउँ भनेको कति कुरो पाइन्छ कति पाइँदैन। तर पनि श्रीमानलाई मलाई यो ल्याइदिनुहोस् त्यो ल्याइदिनुहोस् श्रीमानलाई भन्छौँ भनेदेखि, तर श्रीमतीले पनि श्रीमानलाई नै भन्नु सक्नुपर्छ कि हजुरलाई म के ल्याइदिउँ। मलाई यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र सँगसँगै सँगै मर्ने सँगै बाँच्ने बाचा गरेको जोडीले एकअर्कालाई वास्ता नगरी कसले गर्छ, होइन? तपाईँ र मैले नै यो कुरा एकदम बुझ्नु अति आवश्यकता छ। श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हो। त्यसैले तपाईँलाई मैले एकदम बुझ्नुपर्छ। किनभनेदेखि कति कुरो तपाईँ र म आफैले बुझिराखेको हुँदैन। कतिचोटि हामी आफ्नो श्रीमानको कमाइ त्यति हुँदैन, तर हामी श्रीमतीहरूले कतिचोटि धेरै महँगो चिजहरू मागिराखेको हुन्छ। तर यो कारणले पनि के हुन्छ त, श्रीमान श्रीमतीको बिचमा समस्याहरू उत्पन्न गरिराखेको हुन्छ प्रियहरू। तर एउटा कुरो तपाईँले बुझ्नुपर्छ, तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि अयुबको जीवनमा तपाईँले हेर्नुभयो भने त्यहाँ अयुबलाई पनि कति समस्याको कुराहरू आएका हामी पाउँदछौँ। अयुबले पनि त आफ्नो श्रीमतीसँग सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थिए, दुःख सुखमा साथ दिने प्रतिज्ञा गरेका थिए। तर अयुबको जीवनमा जब गाह्रो अप्ठ्यारो परिस्थिति आइपर्यो, उसले परमेश्वरलाई छोडेन। आज कैयौँको घटना हामी देख्न सक्छौँ। अलिकति गाह्रो साह्रो अवस्था आउने बित्तिकै उनीहरू के सोच्छन्, मलाई परमेश्वर फापेन, त्यसैले मैले छोडिदिएँ। प्रियहरू, परमेश्वर फाप्ने नफाप्ने होइन। परमेश्वर हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ।
जसले सधैँ सधैँ हाम्रो ओठमा र आँखामा हाँसो देख्न चाहनुहुन्छ। उहाँ केवल परमेश्वर मात्र हुनुहुन्छ। किन हाम्रो आँखामा आँसु आउँछ थाहा छ? हाम्रै कारणले होइन र? यसो सोचौँ त हामी एकचोटि, परमेश्वरले त सधैँ हाम्रो ओठमा आँखामा, ओठमा र हाम्रो आँखामा हाँसो देख्न चाहनुहुन्छ। त्यसैले त उहाँले आफ्नो जीवन त्यो कलवरी क्रुसमा हाम्रो लागि दिनुभयो, होइन र? अनि यो अगापे प्रेमको व्याख्या गर्नलाई हामीलाई धेरै समय लाग्छ, कैयौँ पन्नाहरू भरिन्छ र पनि पुग्दैन। तपाईहरू मैले बाइबलमा हेर्दा अयुबलाई साथ दिने श्रीमतीले जब अयुबले सबै कुरा गुमाउन पुग्यो, आफ्ना छोराछोरी सबै सम्पत्ति, ऊ यति धनी थिए, यति धनी थिए कि अन्तिममा उसको केही पनि रहेन, केवल ऊ मात्र रहे। त्यति मात्रै कहाँ हुनु र, उसको जीवनमा यति ठुलो समस्या आइपर्यो, एउटा ठुलो रोग उसको जीवनमा आइपर्यो, ऊ एकदमै कनाउनु पर्ने खटिराहरू आइपुग्यो उसको जीवनमा। अनि त्यो अवस्थामा त श्रीमतीले साथ दिनुपर्ने हो नि, हजुरलाई यस्तो गाह्रो भयो, म के गर्न सक्छु, म के गरौँ तपाईँको लागि भन्नुपर्ने अवस्थामा उहाँले के भन्नुभयो अयुबको श्रीमतीले? तर अयुबले त्यो अवस्थामा नि परमेश्वरलाई छोडेन, परमेश्वरसँग पुकारिराख्नु भयो। अयुबको श्रीमतीले भनेको छिन्, खै त तपाईँको परमेश्वरले के गर्नुभयो? अब तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस्। हेर्नुहोस् त प्रियहरू, सँगै मर्ने, सँगै बाँच्ने, दुःख सुखमा साथ दिने मान्छेले यस्तो वचन भन्दा अयुबलाई कस्तो भयो होला? त्यति मात्र होइन, अयुबको साथीहरूले पनि त्यसै गरी गिल्ला बिल्ला गरेर उचालिने पछार्ने काम गरेका छन्, कुरा गरेका छन्। तर पनि त्यो अवस्थामा पनि अयुब परमेश्वरको अवस्थामा, त्यो अवस्थामा नि अयुब परमेश्वरको सम्बन्धमा अडिग रहिरह्यो। अनि परमेश्वरले अयुबलाई साथ दिनुभयो, सबै कुराबाट उहाँलाई छुटकारा दिनुभयो। जति गुमेका कुराहरू थिए अयुबको, सबै कुरो परमेश्वरले फिर्ता गरिदिनु भयो। कारण के थियो त भन्दा धैर्यता, धैर्य थियो। अयुबले मानिसमाथि आशा गर्नु भएन, तर परमेश्वरमा भरोसा गरेर परमेश्वरलाई हेरिराख्नुभयो, परमेश्वरसँग कुराकानी गरि नै राख्नुभयो। हो, तपाईँ र मेरो जीवनमा पनि कति यस्तै परिस्थितिहरू नआउला भन्न सकिन्न। कतिचोटि हामी घरमा एक्लै विश्वासी हुन्छौँ, श्रीमानले प्रभुलाई पाएको छैन, कतिको श्रीमतीले प्रभुलाई पाएको हुँदैन, अनि परिस्थितिहरू गाह्रो हुँदै जान्छ। त्यतिखेर तपाईँ नआत्तिनुहोस्। परमेश्वरले के भनेर प्रतिज्ञा गर्नुभएको छ? तिमीहरूलाई म कहिले छोड्ने छैन, म तिमीसित छु। तपाईँले हिब्रू 13 अध्यायको 5 हेर्नुभयो भने त्यति हामी पाउँछौँ कि प्रभुले भन्नुभएको छ कि हामीलाई, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। प्रियहरू, हामीले जब वचन सुन्छौँ तब हामी परमेश्वरलाई आफू नजिक भएको महसुस गर्न सक्छौँ। आफूले जीवनभर साथ दिन्छु भनेर जीवनभर सँगै जिउने मर्ने कसम खाएको व्यक्तिले त्यस्तो वचन लाउँदा कस्तो भयो होला अयुबलाई। तर त्यो अवस्थामा पनि अयुबले आफ्नो श्रीमतीको कुरालाई सुनेन उसले, तर अयुब परमेश्वरमा रहि नै रहे। प्रियहरू, मैले जुन घटना तपाईँलाई भनेको थियो, जुन एउटा श्रीमानले आफ्नो श्रीमतीको लागि, बालबच्चाको लागि यति मेहनत गरेर परिश्रम गरेर कमाइराखेको थियो, उसको दुर्घटना भयो, ऊ अपाङ्ग भयो, उसको खुट्टा चलेन, उसको आँखा देखेन, ऊ अन्धो बन्यो। हिजोसम्म त्यही श्रीमानले उसलाई राम्रो थियो, तर जब ऊ अपाङ्ग भयो भइसकेपछि प्रियहरू, त्यही श्रीमान उसको लागि बोझ बन्यो, त्यही श्रीमान उसको लागि भारी भयो।
आज तपाईँ र म के गर्दैछौँ? तपाईँ र मैले कसरी बुझ्दैछौँ परमेश्वरको प्रेमलाई? यदि यस्तो अवस्था हो भने प्रियहरू, हामी एकले अर्काले साथ दिएर अघि बढ्नुपर्छ। मैले अघि नै तपाईँलाई भने, श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हो। त्यो सधैँ बराबरीमा चलिराखेको हुनुपर्छ। प्रियहरू, साथ सहयोग भनेको गर्नु सक्ने बेलामा होइन। जब जब कि तपाईँको श्रीमानले कमाइराख्नु भएको छ, जब जब तपाईँ श्रीमतीले काम गर्न सकिरहेको छ, त्यो अवस्थामा हामी आफै आफैले पनि गरेर घर व्यवहार चलाउन सकिराखेको हुन्छ। जब जब कि तपाईँ श्रीमान, जब तपाईँ श्रीमान अपाङ्ग भयो, तपाईँ श्रीमती काम गर्न नसक्ने अवस्था भयो, हो साथ भनेको त्यो बेला चाहिन्छ जब एक अर्काले गर्नु सकिँदैन। प्रियहरू, जब तपाईँ श्रीमान अपाङ्ग भयो, जब तपाईँको श्रीमती श्रीमान अन्धो भयो, देख्न सकेन, तर त्यो अवस्थामा तपाईँले साथ दिनुपर्छ आफ्नो श्रीमानलाई। जब तपाईँ श्रीमान कतै हिँड्दैछ देख्नु भएन अथवा अपाङ्ग हिँड्नु सकेन, कतै ठोकेर लड्दैछ, हो त्यो अवस्थामा तपाईँले आफ्नो श्रीमानलाई आफ्नो हात दिएर, हातमा हात मिलाएर श्रीमानलाई साथ दिन सक्नुपर्छ। प्रियहरू, यो चाहिँ बाइबलीय अर्थको प्रेम हो। जब तपाईँको श्रीमती काम गर्न सक्दैन, नसक्ने अवस्थामा छ, त्यो अवस्थामा श्रीमानले आफ्नो श्रीमतीलाई साथ दिनुपर्छ। किन थाहा छ? बाइबलले विवाह भन्ने कुरो चाहिँ पवित्र हुनुपर्छ भन्नुभएको छ। किनभने संसारमा परमेश्वर जोड्नु आउनुभएको हो। प्रियहरू, उहाँले मानव जातिलाई बनाउँदा नै नर र नारी गरेर बनाउनु भयो। त्यही कारणले प्रियहरू, तपाईँले मैले आज के गर्दैछौँ, कस्तो व्यवहार गर्दैछौँ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, प्रियहरू, साथ सहयोग भनेको सक्ने बेलामा होइन। जब जब एकले अर्का एक अर्का काम गर्न सक्दैनौँ, जब उठ्न सक्दैनौँ, जब हिँड्न सक्दैनौँ, हो त्यही अवस्थामा तपाईँ र मैले साथ दिनुपर्छ, हात दिनुपर्छ। प्रियहरू, मलाई यो चाहिँ जहाँसम्म एकदम राम्रो लाग्छ। त्यसैले प्रियहरू, गर्नु सक्दा होइन, नसकेको अवस्थामा तपाईँ र मैले एकले अर्कालाई साथ दिएर अघि बढ्नुपर्छ। यो नै एउटा श्रीमानको कर्तव्य हो, यो नै एउटा श्रीमतीको कर्तव्य हो। त्यसैले प्रियहरू, आज मैले जुन वचन तपाईँहरूको बिचमा बोलेको छु, यो वचन तपाईँले सुनिदिनु भएको छ भन्ने म विश्वास लाग्छ। र आजको वचनलाई मैले यत्तिकै बन्द गर्दैछु र आउँदो दिनमा यस्तै वचन तपाईँहरूको बिचमा ल्याउन सकौँ। तपाईँहरूले प्रार्थना गरिदिनु होला। हुन्छ, वचन यत्तिकै राखेको छु। म यहाँबाट तपाईँबाट छुट्दैछु। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।